Hello everyone, good morning and welcome to my YouTube channel. Lalita Ghimire YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। त्यहाँ चाहिँ पछाडिको एकदमै साउन्ड आएकोले गर्दाखेरि मैले भोइस ओभर गर्नुपर्ने भयो। म चाहिँ आज बिहानै उठेर मर्निङमै फर्स्ट आवरमै हस्पिटल हिँडेको। हस्पिटल चाहिँ किन हिँडेको भन्दाखेरि मेरो साथीलाई बिरामी भएर हस्पिटल लगेको थियो अनि फलोअपमा बोलाइरहेको हुन्छ। त्यही भएर आज चाहिँ मैले साथीलाई हस्पिटल लिएर जाँदैछु। हस्पिटलमा गएर अनि अब के के गरिन्छ आज दिनभरिमा, जति सक्छु त्यति बनाउँछु। गर्मी छ, एकदमै गर्मी छ कोरियामा। त्यसपछि म मेरो रुम नजिकैबाट गाडी चढेँ, उसको रुमसम्म जानु पर्यो अनि त्यहाँबाट उसलाई लिएर अनि चाहिँ म ट्याक्सीमा जानेछु। अनि म उसको रुमतर्फ चाहिँ गाडी चढेर गएँ। एकदमै गर्मी छ साथीहरू, एकदमै गर्मी, 38 डिग्री भएको छ अहिले साउथ कोरियामा। गर्मी चाहिँ सही नसक्नु, खपि नसक्नु गर्मी छ। अनि यस्तो गर्मीमा सबैजना अस्तव्यस्त सहरमा काम गर्नु परिहाल्यो, हिँडिरहेका छन्। म पनि आफ्नो कामको लागि हिँडेँ अनि बसबाट उत्रेर ठ्याक्क इमाड झरेँ, जहाँ चाहिँ मेरो साथीको रुमभन्दा अगाडि पर्छ इमाड चाहिँ। अनि ऊ चाहिँ त्यहाँ परको पुलनिर आएर बसेको रहेछ। अनि त्यहाँसम्म ऊ भएको ठाउँसम्म गएर अनि त्यहाँ ट्याक्सी छाबा गरेर हस्पिटल जानु पर्यो भनेर लागेँ। एकछिन हिँड्नु पर्यो, थकाइ लागेको हुन्छ। घाम देख्न सक्नुहुन्छ साथीहरू, थोरै घाम छैन, आँखा हेरि नसक्नु घाम छ। सबैजना आफ्नो रफ्तारमा हिँडिरहेका छन्, कुदिरहेका छन्, कसैलाई कसैको मतलब छैन। म आफ्नै सुरमा भिडियो बनाउँदै हिँडिरहेको छु। यस्तै हुन्छ विदेश परदेश भनेको, यस्तै हुन्छ। बिरामी पर्दा ओर्दा साथी सहयोग गर्ने भयो भने सजिलो हुन्छ, नत्र गाह्रो हुन्छ। ट्याक्कै अनि म आइपुगेको छु। त्यहाँ चाहिँ दिपा बसिरहेको छ क्या, यो पुलको मुनि चाहिँ शीतलमा, जहाँनिर रुख छ त्यहीँ त बस्नु पर्यो नि शीतलमा, थोरै छैन घाम पनि। अनि ऊ चाहिँ मलाई रुगेर बसिरहेको छ, कति बेला आउँछ अनि हस्पिटल जाने भनेर। यस्तो छ लाइटमा बसु भएकोले यहाँ चाहिँ अलिकति शान्त थियो, तर पनि मैले भोइस ओभर नै गरेँ, सबै फुल भिडियोमै भोइस ओभर गरेँ, किनभने त्यो पुरै एडिट गर्न पनि झ्याउ लाग्छ हो, आज भोलि त दिक्क लाग्छ। सब्सक्राइब पनि कसैले गर्ने होइन, सो सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र दिपा चाहिँ उहाँ वाइट ड्रेसमा बसिरहेको छ, हेर्दैछ मलाई। अनि त्यसपछि त्यहाँ सिँढी थियो, म सिँढी उत्रिँदै उत्रिँदै तल झर्दैछु। घामले हेर्नु न कस्तो उग्र रूप लिएको छ क्या, घाम नै एकदमै डरमर्दो भयो। अनि त्यसपछि यहाँ ट्याक्सी हेरेँ मैले, ट्याक्सी थियो। अनि अब त्यो ट्याक्सी छापा गरेर हामी चाहिँ हस्पिटल जान्छौँ। म चाहिँ ट्याक्सीतिर गएँ, ट्याक्सी छापा गरेँ। अनि त्यसपछि हामी ट्याक्सीभित्र पनि पुरै गफ गर्दै पसिना पुस्दै हिँडिरहेको छौँ। देख्न सक्नुहुन्छ कति साह्रो गर्मी, राम राम। के के बोल्यौँ भनेर पनि त्यो भन्न पनि मन लागेको छैन क्या, यस्तो छ नि फेसै पुरै त्यो बिरामी जस्तो देखिएको छ क्या गर्मीले। तर म चाहिँ बिरामी छुइनँ, उसलाई लिएर मात्र गएको हो हस्पिटल। त्यस्तो खासै भाषा त आउँदैन, त्यही पनि यसो लिएर गएको साथी हुन्छ भनेर। अनि हामी चाहिँ हस्पिटल अब जानलाई त्यहाँबाट 10 मिनट जति लाग्छ क्या। 10 मिनट जतिको चाहिँ ट्याक्सीको सफरपछि अनि हामी अब गफ गर्दै गर्दै हस्पिटल पुग्यौँ। यो चाहिँ सेन्टर फेङ्गन हो, कोरियामा रहेको सेन्टर फेङ्गन, जो चाहिँ सियोङसीमा रहेको छ।
साथीहरू, यो चाहिँ हो हाम्रो सेन्ट्रल हस्पिटल। हस्पिटलमा हामी आइसकेको छौँ।
गयौँ हामी हस्पिटल। हस्पिटलभित्र त भिडियो गर्न मिल्दैन, बाहिरबाट यसो देखाएँ मैले।
देख्न सक्नुहुन्छ यहाँहरूले।
अनि हामी हस्पिटलभित्र छिर्यौँ। हस्पिटलको कामहरू अब सकाएर अनि हामी के गर्छौँ है त भन्ने कुरा हो।
अब म भित्र जान्छु, भित्र चाहिँ म भिडियोहरू गर्नेवाला छुइनँ किनभने
हस्पिटलभित्र भिडियो गर्न मिल्दैन, मैले यहाँ स्टप गरेँ। अनि हस्पिटलमा डक्टरलाई देखाएर अनि उसलाई सबै ठिकै छ, नर्मलै छ, अब तपाईँ यहाँको काम छैन यो हप्ता चाहिँ, अर्को हप्ता फेरि बुधबार आउनु भनेर भन्यो। अनि सो हामी आयौँ, आएर मार्टमा अलिअलि सपिङ गरेर अनि त्यसपछि घर जाने भन्ने सोचेर अब बाहिर निस्केको बेला अब घाम खानु पर्यो भनेर, घाम खाने बेला त अब खाइहालौँ न एकैचोटि, फेरि कति बार बार निस्किनु भनेर हामी यहाँको काम पनि सकाम भनेर मार्टमा छिर्यौँ दुईजना। हेर्न सक्नुहुन्छ मार्ट। यो चाहिँ मेरो साथीको रुम नजिकैको मार्ट हो, मेरो चाहिँ यहाँबाट टाढै पर्छ क्या रुम। यहाँबाट बसमा पनि मेरो रुम जानलाई चाहिँ 10 मिनट लाग्छ।
हिँडेर जानलाई आधी घन्टै लाग्छ उसकोबाट। अनि मैले चाहिँ खासै केही सामान लिइनँ, हलुका हलुका सामान मात्र, जो मलाई एकदमै इम्पोर्टेन्ट थियो, लानै पर्ने थियो, नत्र भने चाहिँ म लान्न, यहाँदेखि टाढा हुन्छ। देख्नुहुन्छ यहाँ फलफुलहरू कस्तो महँगो महँगो राखेको छ, सस्तो त केही छैन, त्यही हो। महँगो भए पनि खानै पर्छ, सस्तो भए पनि खानै पर्छ, खान छोड्नु भएन। सो हामीले यसरी हेऱ्यौँ अनि हेरेर सामानहरू आफूलाई चाहिएको सामानहरू लिन् उसले। उसको चाहिँ रुम नजिकै भएकोले गर्दाखेरि, मेरो चाहिँ रुम टाढा थियो, त्यही भएर मैले खासै सामानहरू लिइनँ उसको। त्यसपछि हामी रुम पुगेर खाना खाएर, हेरौँ न यहाँ फिल्मको सोख चढेको छ एकदमै। के गर्नु, गर्मीले बाहिर निस्किसक्नु छैन, काम छैन, केही छैन, पढाइ अल्छी लाग्छ। त्यही भएर हामीले दुईवटा फिल्म सकायौँ हौ। यो नेपाली मुभी चियान मुभी रहेछ। डराई डराई हेर्दै, आँखा झिम्काउँदै, डराउँदै डराउँदै हेरेर सकायौँ। आजको दिन यसै गरी कट्यो। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला सबैजनाले भन्न चाहन्छु। Bye bye, love you.